एसएसडब्लुमा गर्ने सोच त बनाएको छु, तर चाहिँ अब कुनमा गर्दाखेरि राम्रो हुन्छ हैन, कुनमा गर्दा आफूलाई अलिकति सहज हुन्छ भन्ने कुराहरू चाहिँ धेरैले सोध्नुहुन्छ है। हुन त अब एसएसडब्लुमा लगभग 16वटा क्याटेगोरी छ है। अब के कति क्याटेगोरी छ तपाईँ आफूले पनि सर्च गर्नु होला हैन। त्यसमध्येमा चाहिँ अब आफूलाई कुन विषयमा चाहिँ इन्ट्रेस्ट छ सुरुमा चाहिँ त्यो आफूले चाहिँ फोकस गर्नु पर्यो त्यसमा है। किनभने अब आफूले इन्ट्रेस्टै नभएको विषयमा चाहिँ त्यो सहज छ भनेर त्यहाँ गरे पनि भएन हैन। तर अब सहज भन्ने कुरालाई कसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मापन गर्ने भन्दाखेरि चाहिँ अब भाषा अथवा कतिको प्रयोग गर्नुपर्ने हुन्छ अथवा कतिको बोल्नुपर्छ भन्ने कुराहरूले चाहिँ अलिकति हामीले मापन गर्दाखेरि सहज हो कि भन्ने कुराहरू हो होइन। हुन त अब यो सेक्टरमा म आफैले त काम गरेको छैन, त्यसले कुन सेक्टरमा सजिलो कुन सेक्टरमा गाह्रो भन्ने कुरा त मैले क्लियरली त भन्न सक्दिनँ। तर पनि अब काम गरिरहेको व्यक्तिहरूको चाहिँ कुराहरू सुन्दा होइन, उनीहरूको विचारहरू बुझ्दाखेरि चाहिँ फुड एन्ड बेभरेज म्यानुफ्याक्चरिङ भनेको चाहिँ यो चाहिँ खानेकुराहरू उत्पादन गर्ने ठाउँ है, त्यसमा यो ड्रिङ्क्सहरू उत्पादन गर्ने ठाउँ होइन, जस्तो बेन्तो कम्पनीहरू भनौँ, त्यो ठाउँहरूमा चाहिँ अब त्यति धेरै भाषाहरू बोल्नु नपर्ने कामहरू भएको छ। त्यसले गर्दा त्यहाँ अलिकति सहज हुन्छ कि भन्ने कुराहरू सुनिन्छ है। त्यो सँगसँगै अर्को भनेको चाहिँ बिल्डिङ मेन्टेनेन्स भन्ने एउटा सेक्टर छ। त्यसको चाहिँ सरसफाइ, बिल्डिङको सरसफाइ गर्ने काम हो है। यसमा चाहिँ बेड मेकिङ पनि पर्छ होइन। भनेपछि अब यो पनि चाहिँ अलिकति भाषा धेरै बोल्नु नपर्ने काम गरे पुग्छ भन्ने कुरा हिसाबले यो अलिकति सहज हो कि भन्ने कुरा है। त्यो सँगसँगै अर्को चाहिँ फुड सर्भिस भनिन्छ, जुन रेस्टुरेन्टको काम हो है। अब रेस्टुरेन्टमा पनि अब किचनभित्रको काम पर्यो भने चाहिँ त्यति धेरै बोल्नु नपर्ला होइन। तर यता हलमा गर्नु पर्यो भने चाहिँ फेरि कस्टमरसँग डिल गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा त अब रेजहरू खाइके पनि आफूले गर्नुपर्ने हुन्छ, हिसाबहरू गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति भाषाहरू चाहिने अवस्था आउन सक्छ। तर यदि किचनमा गर्ने हो भने त्यति धेरै बोल्नु नपर्ने, जुन सिकाएको कुराहरू गर्ने मात्रै हिसाबले चाहिँ अलिकति सहज होला कि भन्ने कुराहरू हो। त्योभन्दा बाहेक अब एग्रिकल्चर यताउता धेरैहरू छन् जुन फिजिकल्ली होइन धेरै हामीले चाहिँ त्यसमा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब धेरै भाषाहरू चाहिँ नजाने पनि काम चल्छ है भन्ने कुराहरू हो। त्यो भनेर चाहिँ हामीले भाषालाई चाहिँ नसिक्ने अथवा चाहिँ मेहनत नगरी चाहिँ नगरौँ। किनभने एसएसडब्लुमा काम गर्ने जति पनि सेक्टरहरू छ प्रायः जसोमा चाहिँ अब चाहिँ जापानिजहरूसँग काम गर्ने हो यो चाहिँ होइन। जापानिजहरूसँग हुन त विदेशी पनि नहुने होइन, हुन्छ, तर पनि जापानिजहरूसँग काम गर्ने परेको भएर अब उनीहरूले सिकाएको कुराहरू बुझ्ने सक्ने एउटा क्षमता हुनु पर्यो होइन। आफूले नबुझेको कुरा सोध्न सक्ने त्यो खालको भाषाको चाहिँ क्षमता चाहिँ बनाउनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब काम हेरिकन अब भाषा धेरै बोल्नुपर्ने नबोल्ने काम हुने भएको भएर धेरै बोल्न नपर्ने हिसाबमा हो भने चाहिँ अहिले मैले भर्खर भने नि फुड एन्ड बेभरेज म्यानुफ्याक्चरिङ है, त्यसपछि आएर बिल्डिङ मेन्टेनेन्स, त्यसपछि अब फुड सर्भिसमा पनि इनकेस किचनतिर पऱ्यो भने चाहिँ अलिकति त्यहाँतिर सहज हुन्छ कि भन्ने कुराहरू है त। अरू त तपाईँ आफूले डिसाइड गर्नु होला।